जय श्रीमन्नारायण। आज पनि म हजुरहरूको लागि एउटा भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा म हजुरहरूलाई भगवानको रूपको वर्णन गर्नेछु र भक्ति देवीको कथा सुनाउनेछु। आउनुहोस्, अब भागवत गीता रूपी कथातिर हामी प्रवेश गरौँ। र गीतामा एउटा श्लोक छ, म त्यो श्लोकको हजुरलाई हल्का वर्णन गरेर सुनाउनेछु। र श्लोक छ, सचितानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर एउटा श्लोक भनिएको छ। र यो श्लोकको अर्थ के हो भन्नाले सचित्त आनन्द रूपाय, भगवानको रूप कस्तो छ हेर्नुहोस्। भगवानको रूप आनन्दमय छ, सदा आनन्दमय छ। हेर्नुहोस्, हामी मानिसहरूको जस्तो स्वभाव छैन भगवानको। भगवानको स्वभाव स्वरूप कस्तो छ, सधैँ आनन्दमा बस्नुहुन्छ भगवान। तर हामी मानिसहरू कस्ता छौँ हेर्नुहोस्, हामी सधैँ सुखको पछाडि भागिरहन्छौँ। हामीमा कहिले आनन्द हुँदैन, सन्तुष्ट हुँदैनौँ हामीहरू। कहिले के भएन, कहिले के भएन, सधैँ हामी सुखको पछाडि दौडिरहेका हुन्छौँ हेर्नुहोस्। तर भगवानको स्वरूप कस्तो छ? भगवानको स्वरूप छ सच्चित्त आनन्दमय स्वरूप छ, भगवानको आनन्दमय स्वरूप छ। र विश्वोत्पत्त्यादि हेतवे भन्नाले भगवान विश्वको रचयिता हुनुहुन्छ। हेर्नुहोस्, भगवानले पृथ्वीको निर्माण गर्नुभयो, हामीलाई पालन पोषण गर्नुहुन्छ र हाम्रो संहार पनि गर्नुहुन्छ। हेर्नुहोस्, त्यसैले भगवानलाई हामी विश्वको पति पनि भन्ने गर्दछौँ, किनभने भगवानले हामीलाई बनाउनु भयो, हामीलाई पालन पोषण गर्नुभयो र हामीलाई संहार गर्ने, पृथ्वीलाई संहार गर्ने काम पनि भगवानले नै गर्नुहुन्छ। हेर्नुहोस्, र तापत्रय विनाशाय भनेको भनिन्छ। हेर्नुहोस्, तीन प्रकारको ताप छ भनिन्छ। एउटा भनिन्छ दैहिक ताप भनिन्छ, अर्को भनिन्छ दैविक ताप भनिन्छ, अर्को भनिन्छ भौतिक ताप। हेर्नुहोस्, यो तीन प्रकारको तापबाट यदि हामीलाई कसैले मुक्त पार्न सक्दछ भने त्यो केवल श्रीकृष्णले मात्र सक्नुहुन्छ। हेर्नुहोस्, भगवानले मात्र सक्नुहुन्छ। र जो चाहिँ अब यो भौतिक संसारमा बसेर पनि यदि कसैको कोही आध्यात्मिक चिन्तनमा लाग्दछ र कोही भक्ति मार्गमा लाग्दछ, कोहीले भगवानलाई बुझ्ने कोसिस गर्दछ भने त्यस्तो मान्छेले मात्रै यो तीनटा तासबाट मुक्ति पाउन सक्दछ। हेर्नुहोस्, भगवान यो तापबाट मुक्त हुनुहुन्छ। यो तापले त केवल हामी मनुष्यलाई मात्र असर गर्दछ, किनभने भन्नुहोस् नै, दैहिक ताप हामीलाई पोल्छ, हामीलाई पीडा हुन्छ, हामीलाई एउटा सानो चोट लाग्यो भने हामीलाई के हुन्छ, हामीलाई पीडा हुन्छ। र हामी कोही मान्छेहरू जन्मिए, अब सपोज घरमा एउटा बच्चा जन्मियो भने हामी के हुन्छौँ, हामी खुसी हुन्छौँ, त्यो ममता हुन्छ र हामी त्यो बच्चालाई पालन पोषण गर्छौँ। जब त्यो कोही पनि मनुष्य अब त्यो जब मृत्युको क्षणमा हुन्छ, कोही मर्छ भने हामीलाई शोक हुन्छ। हेर्नुहोस्, तर भगवान्लाई त्यस्तो हुँदैन, न भगवान्लाई त्यस्तो शोक हुन्छ, न भगवान्लाई ममता हुन्छ, किनभने भगवान्लाई थाहा छ आत्मा अमर हुन्छ। हेर्नुहोस्, सो यति तीनटा प्रकारको तापहरूबाट भगवान्ले मात्रै हामीलाई केवल मुक्त पार्न सक्नुहुन्छ। केवल हामी यो तीनटा तापलाई भगवान्ले मात्र नाश गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्ता श्रीकृष्ण भगवान्लाई हामी कोटी कोटी नमन गर्दछौँ। हेर्नुहोस्, र यो श्लोकले यसरी नै भगवानको सच्चित आनन्द रूपको वर्णन गरेको छ। र भगवान यदि एकमात्र भगवतको माध्यमबाट हामीले यो तीन प्रकारका तापबाट मुक्ति पाउनेछौँ भनेर पनि भनिएको छ। र यसै प्रसङ्गमा अब हामी आउनु सानो कथातिर प्रस्थान गरौँ। र एक दिनको कुरा हो, जब नारद मुनि यमुनाको पृथ्वीको परिक्रमा गर्दै गर्दाखेरि यमुनाको तीरतिर जाँदै हुनुहुन्थ्यो, परिक्रमा गर्दै त्यतिकैमा उहाँले के सुन्नुभयो, एकजना स्त्रीको रोइरहेको आवाज सुन्नुभयो। हेर्नुहोस्, र को स्त्री रोइरहेकी होलिन् भनेर त्यो आवाजलाई पछ्याउँदै जाँदाखेरि नारद मुनिले त्यहाँ देख्नुभयो एउटा अति सुन्दर स्त्री हुनुहुन्थ्यो र ती सुन्दर स्त्री रोइरहनु भएको थियो। र वरिपरि ती स्त्रीको वरिपरि दुई तिनजना अरू पनि धेरै मानिसहरू, स्त्रीहरू नै थिए। कसैले आँसु पुछिरहेका थिए, कसैले थमथमाइरहेका थिए, सान्त्वना दिइरहेका थिए। र हेर्नुहोस्, त्यति सुन्दरीको काखमा दुईजना दायाँ र बायाँमा दुईटा वृद्धहरू सुतिरहेका थिए, लडिरहेका थिए, अचेत अवस्थामा थिए उनीहरू। र त्यो सबै दृश्य नारद मुनिले देखेर नारद मुनिलाई अचम्म लाग्यो। र हेर्नुहोस्, नारद मुनिलाई ती महिलाले बोलाउँछिन्, यहाँ आउनुहोस् प्रभु, मलाई मद्दत गर्नुहोस् भनेर बोलाएको सुनेर नारद मुनि त्यहाँ गएर सोध्नुहुन्छ, के भयो, तिमी को हौ, यो सुन्दरी, यति सुन्दरी, तिमीलाई किन के पीडा पर्यो, किन तिमी यसरी रोएर बसेकी छेउ, अनि तिम्रो यो दायाँ र बायाँ यो काखमा तिम्रो को हुने वृद्ध भनेर भगवान नारद मुनिले प्रश्न गर्नुहुन्छ। र ती महिलाले भन्छन्, मेरो नाम भक्ति देवी हो।
र यी दुईटा मेरा पुत्र हुन्, ज्ञान र वैराग्य। तब नारद मुनि अचम्मित हुनुभयो, तिम्रा पुत्र हुन् भने तिमी यति जवान छौ र तिम्रा पुत्रहरू किन यस्तो वृद्ध अवस्थामा, यस्तो अचेत अवस्थामा तिम्रो काखमा लडिरहेका छन् त भनेर प्रश्न गर्नुहुन्छ। र भक्तिदेवीले भन्नुहुन्छ, मेरो जन्म भयो दक्षिण भारतमा म जन्मिएँ र मेरो पालन म हुर्किएँ, परिपालन मेरो कर्नाटकमा भयो र म गुजरातमा वृद्ध भएँ र जब म यहाँ वृन्दावन आएँ तब म फेरि जवान भएँ र मेरा दुईटा छोराहरू चाहिँ जवान भएनन्। हेर्नुहोस्, म चाहिँ जवान भएँ, मेरा दुईटा छोराहरू वृद्धको वृद्ध नै भए भनेर अनेक विलाप गर्नुहुन्छ। मेरो छोराहरूलाई बचाइदिनुहोस् भनेर नारद मुनिलाई भन्नुहुन्छ र नारद मुनिले म मद्दत गर्नेछु भनेर अनेक मद्दत गर्नलाई अनेक उपायहरू अपनाउनुहुन्छ। त्यतिकैमा वेदको मन्त्र उच्चारण गर्नुहुन्छ, अनेक शास्त्रका मन्त्रहरू उच्चारण गर्नुहुन्छ, तर असफल हुनुहुन्छ। केही गरे पनि ज्ञान र वैराग्यलाई उठाउन सक्नु भएन, वृद्ध अवस्थाबाट फर्काउन सक्नु भएन नारद मुनिले। र नसकिसकेपछि अब उपाय त गर्नु पर्यो केही न केही। अनि उहाँले अनि शौनक आदि ऋषिहरूसँग प्रश्न उपाय माग्नुहुन्छ, कसरी अब ज्ञान र वैराग्यलाई कसरी हामीले जवान बनाउन सक्छौँ, के छ यसको उपाय भनेर भगवान्लाई भन्नुहुन्छ। शौनक आदि भगवान्हरूलाई सोध्नुहुन्छ, ऋषिहरूलाई सोध्नुहुन्छ र ऋषिहरूले श्रीमद् भगवतको कथा आयोजना गर अनि यो समस्याको समाधान हुनेछ भनेर सल्लाह दिनुहुन्छ। र यसै प्रकार भक्तिदेवीले श्रीमद् भागवतको कथा आफ्नो ज्ञान र वैराग्य भन्ने छोराहरूलाई सुनाउने निर्णय गर्नुहुन्छ र यसरी नै भगवत कथा पनि प्रारम्भ हुन्छ। सातौँ दिन हुन्छ। 7 दिन भएपछि सातौँ दिनमा भगवान विष्णु प्रकट हुनुहुन्छ र ज्ञान र वैराग्यलाई के गराइदिनुहुन्छ, फेरि जवान बनाइदिनुहुन्छ। हेर्नुहोस्, र जवान बनाइदिनुहुन्छ, युवा अवस्थामा फर्काइदिनुहुन्छ र भक्तिदेवीलाई पनि एउटा वरदान माग्न भन्नुहुन्छ, तिमीलाई पनि केही वरदान माग्न छ भने माग भनेर भन्नुहुन्छ। हेर्नुहोस्, तब भक्तिदेवीले वरदान माग्नुहुन्छ कि जो कोहीले पनि यदि त्यो चाहे ज्ञानी होस् अज्ञानी होस्, ठुलो उच्च कुल घरानाको होस् या सानो कुलको होस्, त्यो जस्तो सुकै होस् त्यो मान्छे, यदि कसैले हजुरलाई भक्तिको माध्यमबाट कसैले हजुरलाई पुकार्यो भने, हजुरलाई बोलायो भने मलाई वरदान दिनुहोस् कि हजुरले कसैले त्यसरी त्यो भक्तिको मार्गबाट जस्तो सुकै होस्, त्यो धनी गरिब जस्तो सुकै होस्, यदि कसैले हजुरलाई सम्झ्यो बोलायो भने हजुर उसको दिलमा विराजमान हुनुहुन्छ, उसको मनमा विराजमान हुनुहुन्छ, उसको मनमा बस्नुहुन्छ भनेर मलाई वरदान दिनुहोस्, वचन दिनुहोस् भनेर भक्ति देवीले वचन माग्नुहुन्छ र भगवानले वरदान दिनुहुन्छ। र यसरी नै त्यसै कारण यो प्रसङ्ग, यो कथा किन यसरी मैले सुनाइरहेकी छु भन्दाखेरि, किनभने हेर्नुहोस्, हाम्रो भनिने गरिन्छ, हाम्रो यो हिन्दू धर्म अनुसार चाहिँ भगवत प्राप्तिको दुईवटा चाहिँ मार्गहरू छन् भनेर भनिने गरिएको छ। र एउटा मार्ग हो ज्ञान मार्ग, हेर्नुहोस्, अर्को मार्ग हो भक्ति मार्ग भनिएको छ। र ज्ञान मार्ग भनेको चाहिँ कस्तो हुन्छ, ज्ञानको धेरै ज्ञानी भएर ज्ञानको माध्यमबाट यदि कसैले भगवानलाई प्राप्ति गर्दछ, यदि कसैले मोक्ष प्राप्ति गर्दछ भने त्यसलाई भनिन्छ ज्ञान मार्ग। हेर्नुहोस्, जस्तै उदाहरणको लागि यदि कोही मान्छे वेद शास्त्र पढ्छ, एकदम ज्ञानी छ, उसलाई धर्म, उसले आफ्नो कर्तव्य एकदम राम्ररी निभाइरहेको छ, आफ्नो धार्मिक लाइनमा हिँडिरहेको छ, शास्त्रहरूको सबैको ज्ञान छ, ज्ञानकै माध्यमबाट उसले धर्म गरिरहेको छ भने त्यो ज्ञान मार्ग भयो। हेर्नुहोस्, ज्ञानको मार्गबाट धर्म गर्ने, सबैलाई ज्ञान बाँड्ने, साधु सन्तहरू जस्तो हेर्नुहोस्, ज्ञानको मार्गबाट एउटा भगवान प्राप्ति हुन्छ भनिएको छ। र अर्को भनेको छ भक्ति मार्ग। हेर्नुहोस्, न केही शास्त्र पढ्नु पर्यो, न केही वेद पढ्नु पर्यो, केही पढ्नु परेन, मात्र के हुनु पर्यो, भगवानको लागि मनमा प्रेम हुनु पर्यो। हेर्नुहोस्, जसरी हाम्रा मातापिताहरूलाई आफ्नो बच्चाको लागि प्रेम हुन्छ, त्यस्तै प्रेम हाम्रो भगवानको लागि हुनु पर्यो। हेर्नुहोस्, त्यस्तो प्रेम भयो भने भक्ति मार्ग भनिन्छ। त्यो जब त्यस्तो मार्गमा कोही मनुष्य, कोही भक्त हिँड्न थाल्छ भने त्यो भनेको भक्ति मार्ग हो। हेर्नुहोस्, भक्ति मार्ग धेरै सरल उपाय आजकलको यो युगको लागि त झन् हामीले अब हामीसँग समय हुँदैन। हेर्नुहोस्, त्यही समय हुँदैन। जस्तै अब शास्त्र पढ्नको लागि, वेद पढ्नको लागि, अनेक यो उपनिषदहरू पढ्नको लागि हामीसँग समय हुँदैन। हेर्नुहोस्, आजकलको हाम्रो के हुन्छ, लाइफ धेरै बिजी सेड्युल हुन्छ। त्यसैले हामीसँग समय हुँदैन। त्यसैले यो कलियुगमा चाहिँ भगवान्ले अति सरल बनाइदिनु भएको छ भगवत प्राप्तिको लागि भक्ति मार्ग भनेर। र जो कोहीले पनि यदि भगवानको भक्ति उसको मन, जो कोही यदि कसैको मनमा भगवानको भक्ति छ भने हेर्नुहोस् त्यो भक्ति मार्गमा हिँड्दैछ। जति भक्ति बढ्दै गयो त्यति उसको कल्याण हुँदै जान्छ। हेर्नुहोस्, त्यसैले पनि ज्ञानलाई भन्दा भक्तिलाई सर्वत्र श्रेष्ठ स्थानमा राखिएको छ। र यसरी भक्तिदेवी र ज्ञान र वैराग्यको कथा यसरी यहीँ यति नै हो। हेर्नुहोस्, किनभने अब ज्ञान र वैराग्य जवान हुनुहुन्छ र भक्तिदेवीले वरदान पाउनुहुन्छ। र यो वृन्दावनमा गएपछि चाहिँ किन भक्तिदेवी जवान भइन् र ज्ञान र वैराग्य चाहिँ बुढै भयो भन्ने प्रश्न पनि हजुरहरूको मनमा उठ्न सक्छ। किनभने वृन्दावन भनेको भगवान कृष्णको, हेर्नुहोस्, कृष्णजी हुर्किनु भएको ठाउँ हो, महिमा आफ्नो बालपन बिताउनु भएको ठाउँ हो वृन्दावन भनेको। हेर्नुहोस्, र वृन्दावनका हरेक कण कणमा भगवानको वास छ भनिन्छ। अहिले पनि वृन्दावनका मानिसहरू भगवानलाई केही नचढाइकन नदिकन आफूले कहिले पनि केही पनि ग्रहण गर्दैनन्। हेर्नुहोस्, यति त्यस्ता ठुला ठुला भक्तहरू, त्यति ठुलो भक्तहरू बस्ने त्यति ठुलो धाम हो वृन्दावन। हेर्नुहोस्, र वृन्दावनमा धेरै भक्ति छ। वृन्दावनमा ज्ञानहरू त धेरै ज्ञानी मानिसहरू, ज्ञान धेरै शास्त्रहरू पनि मानिसहरू भन्दा धेरै भक्तहरू जो चाहिँ त्यहाँ भगवान्लाई आफ्नो बच्चालाई जस्तो गरेर स्याहार सुसार, भगवान्को मूर्ति र मूर्तिलाई बिहान बेलुका सधैँ खाना खुवाउँछन्। हेर्नुहोस्, त्यस्तो प्रगाढ आत्मीय सम्बन्ध भगवान्सँग छ। त्यस्ता भक्तहरू वृन्दावन बस्छन्। त्यसैले वृन्दावनमा गएपछि चाहिँ भक्ति जवान हुनुहुन्छ, किनभने वृन्दावनको महिमा त्यस्तो। त्यही अनुसारले यो यसरी यसरी प्रसङ्गहरू बनाएर पुराणमा भनिएको कथाहरूलाई मैले हजुरहरूलाई छोटकरीमा प्रस्तुत गरेँ। र वृन्दावनको महिमा सुनेर एकपटक वृन्दावन अवश्य जानुहोला, त्यो जानै पर्ने ठाउँ हो। र भगवतको ज्ञानलाई आफ्नो जीवनमा उतार्नुहोला। यति भन्दै आजको यो सानो भिडियो म यही टुङ्ग्याउँछु। सबैको जय होस्, कल्याण होस्। जय श्रीमन्नारायण।